SR Digital, entertaining the nation.
हे भगवान, न राम्रोसँग बाँच्न दिन्छौ न राम्रोसँग मर्न दिन्छौ।
माया, मोह, जाल मै हो भन्ने ज्ञानी तपस्वीले त सकेनन्। तपाईँ त सानो मुटुको मान्छे। आत्महत्या समाधान हुन्थ्यो भने सायद पृथ्वीमा मान्छेको सङ्ख्या आधाले कम हुन्थ्यो।
कसैले रहरले आत्महत्याको बाटो रोज्दैन। जब मान्छे पीडाको भारले उभिन पनि नसक्ने हुन्छ, ऊ सधैँको लागि ढल्न चाहन्छ।
हरेक पीडाको ओखती हुन्छ। र अर्को कुरा, आफू ढल्दा अरू थिच्चिन सक्छन् भन्ने कुराको पनि हेक्का हुनुपर्छ।
तपाईको यो चिहानसँग के सम्बन्ध छ?
मैले नै पुर्याएको ड्रग्सको ओभरडोजको कारणले आज यसको अकालमा मृत्यु भयो।
ड्रग्सको ओभरडोजले 3 दिन अघि मर्ने केटो यही होइन?
हो।
भनेपछि तपाईँ ड्रग्स प्याडलर हुनुहुँदो रहेछ। यही कारणले आत्मग्लानि भएर आत्महत्या गर्न खोज्न लाग्नुभएको।
होइन शर्मा, यो मात्र कारण होइन। भन्नुहोस्, खास कारण के हो? प्रहरीलाई किन खबर गर्नु भएन?
एउटा राम्रो परिवार छ, समाजमा राम्रो इज्जत छ। प्रहरीले दिने न्याय त मैले पाम्ला, तर समाजले दिने न्याय?
समाजले गर्ने न्यायसँग डराएर परिवारलाई अन्याय त गर्नु भएन नि। बडो निष्ठुरी हुनुहुँदो रहेछ तपाईँ। आज तपाईँलाई केही भइदिएको भए तपाईँकी श्रीमती छाती पिट्दै रोइरहेकी हुन्थी र तपाईँको छोरा अब कसलाई बुवा भनौँ भन्दै विलाप गरिरहेको हुन्थ्यो। सम्हालिनुहोस् सचिनजी, सम्हालिनुहोस्।
भनेपछि तपाईँ डबल ट्र्यापमा पर्नुभयो होइन त?
शर्मा, यो एउटा नियोजित प्लान हो। यसलाई हनी ट्र्याप भन्छ। यसको पछाडि कुनै न कुनै ग्रुपको हात हुनुपर्छ।
सचिनजी, तपाईँ ठुलै फन्दामा पर्नुभएको रहेछ। तपाईँलाई यसबाट छुटकारा पाउन हामी केही मद्दत गर्न सक्छौँ।
तपाईँ प्रहरी हो?
होइन, तर काम चाहिँ हामीले उत्तिकै गर्छौँ।
मतलब?
डिटेक्टिभ। तपाईँसँग त्यो केटीको कुनै फोटो छ?
छैन।
त्यसको अनुहार याद छ?
छ।
शर्मा, एउटा स्केच आर्टिस्ट बोलाएर हुलिया आइडेन्टिफाई गर्नु पर्यो र डिटेल्स।
उहाँ कहाँ जान लाग्नुभयो?
ध्यानमा।
सर, तपाईँ मलाई यो प्रब्लमबाट निकाल्नुहुन्छ नि?
चिन्ता नलिनुहोस् सचिनजी, तपाईँ आज ठिक ठाउँमा ठोकिनु भएको छ। इच्छा शक्ति बलियो भए असम्भव केही पनि छैन।
Vikram sir.
Hello Abhishek, how are you?
Fine sir.
Abhishek sir, के छ त खबर?
ठिक छ। पेटभित्र खाना मात्रै छ कि अरू पनि के छ?
डाइटिङमा छु, वेट गर्नुहोस्, 6 packs coming soon.
I am waiting. Vikram sir, मैले भित्री सोर्सबाट नेपालमा जति पनि ड्रग्स केस र हनी ट्र्यापमा फँसेका छन् तीमध्ये जोन, ज्याकब र मरियम यिनीहरू एकैपटक समातेका छन्। यदि यिनीहरूलाई केही सोधपुछ गर्यो भने केही न केही कुरा अवश्य निस्किन्छ।
चिया नास्ता के गरौँ होला है? मलाई त भोक लागिसक्यो।
होइन, आज मलाई अलि हतार छ, अरू कुनै दिन खाउँला। हुन्छ त।
ल है त अभिषेकजी।
Mary, John, Jacob. Sharma, चाँडोभन्दा चाँडो यी तिनैजनाको कुण्डली निकाल।
हुन्छ।
सर, मरियमको ड्रग्स ओभरडोजको कारणले हस्पिटलमा मृत्यु भइसकेको रहेछ।
अनि जोन र ज्याकब?
ज्याकब एउटा कन्स्ट्रक्सनमा ज्यामीको काम गर्छ भन्ने कुरा पत्ता लाग्यो, तर जोनको बारेमा त्यस्तो केही पनि थाहा पाउन सकेन।
पुकार, रमाको स्केच हाम्रो सबै इन्फर्मरलाई फरवर्ड गर अनि क्लब रोयलको सबै जानकारी झिक। राणा, जोनको बारे सबै कुरा पत्ता लगाऊ, बाई हुक और क्रुक।
हस् sir. Jacob, Jacob, Jacob,
को?
म प्रभाकर शर्मा, उहाँ चाहिँ विक्रम आदित्य।
मैले चिनेन नि तपाईँहरूलाई।
तर हामी चिन्छौँ तिमीलाई। तिम्रो धेरै समय लिँदैनौँ, थोरै प्रश्नको उत्तर खोज्न आएका हौँ।
पुलिस हो?
होइन।
अनि को त? मसँग कुनै प्रश्नको उत्तर छैन। हेर्नुहोस्, मैले यो काम पहिल्यै छोडिसकेँ। तपाईँहरू यहाँबाट जानुहोस्।
लौ पानी खाऊ। हामी तिमीलाई कुनै प्रकारको पीडा दिन आएका होइनौँ। हामीलाई थाहा छ तिमी विगतमा के काम गर्थ्यौ। विगतमा तिमी ड्रग्सको कारोबार र हनी ट्र्यापको काममा संलग्न थियौ। तिमीहरूको यही कामले गर्दा म सँगसँगै धेरैको घरबार बिग्रिएको छ। हामी यो अपराधको जडसम्म पुग्न चाहन्छौँ। यसलाई चिन्छौ? मलाई थाहा छ तिमी यसलाई चिन्छौ। तिमीले चाह्यौ भने यसको बारेमा हामीलाई धेरै कुरा भन्न सक्छौ, तर तिमी चाहिरहेका छैनौ। तिम्रो आफ्नै केही कारण होला नि। ठिक छ, okay, take your time. Sketch पछाडि मेरो नम्बर छ। यसको बारेमा केही भन्न मन भए मलाई कल गर्दा हुन्छ। Let's go.
यसको नाम रमा हो। शकुन्तला कण्डमा पहिला सँगै काम गर्थे। अहिले कहाँ छे, के गर्दैछ त्यो थाहा छैन।
ओइ होइ ज्याकब, 3 वर्ष जेल बसिसकेपछि त हाम्रो ज्याकब त कस्तो परिवर्तन भएको। हेर त ज्याकब हाम्रो परिवर्तनहरू। तर तिमी भित्र छिरिसकेपछि हामीलाई कति गाह्रो भएको यो ठाउँसम्म पुग्नलाई।
म्याडमजी, त्यो एउटा मेरो सानो गल्ती।
हेर ज्याकब, धन्दामा मन्दा भयो भने न धन्दा रहन्छ न मान्छे नै रहन्छ। तँले मन्दा होस् बाबु। त भित्र छिरिसकेपछि हामीले कति पुलिसहरूले खोजेको है रमा, हामीले कति गाह्रो बनायो, कतिवटा डिलरहरूसँग हाम्रो झगडा भयो, त्यसपछि हामीलाई लाखौँको घाटा पनि भयो होइन त रमा?
म्याडमजी, मैले भित्र दाईहरूसँग पनि डिल गरेर आएको छु, कुरा गरेर आएको छु। म लाखौँको घाटाले लाखौँको नाफाले छोप्न पनि सक्छु। मलाई एउटा मौका दिनुहोस्।
सुन ज्याकब, तँलाई हामी किन राख्नु? न त पुलिसको इन्फर्मर पो होस् कि।
म कसैको इन्फर्मर होइन म्याडमजी, न मैले भित्र मुख नै खोलेको छ। यदि मैले भित्र मुख खोलेको भए मसँग धेरैजना आज जेलभित्र कुचिएका हुन्थे।
हामीलाई थाहा छ त कति इमान्दार छस् भनेर, तर त पुलिसको नजरमा परिसकिस्। त्यसैले तँलाई ग्रुपमा राख्नु भनेको मेरो केटाहरूलाई डेन्जरमा पार्नु जस्तो।
म्याडमजी, त्यो एउटा चुक मात्र थियो, मेरो इमान्दारिताले एउटा सानो दाग।
मासु बिनाको हड्डी र जङ लागेको रड्डी के काम छ? जा।
त्यस दिनदेखि त्यो कुबाटोसँग तिनीहरूको सङ्गत पनि छाडेँ।
उनीहरूको लोकेसन थाहा छैन?
पहिला हामी किर्तिपुरमा बसेर काम गर्थ्यौँ, अहिले कहाँ सरे त्यो थाहा छ।
के तिमी हामीलाई शकुन्तलाको हुलिया भन्न सक्छौ?
धेरै वर्ष भयो, ठ्याक्कै मिल्न नसक्ला, तर म यादैसम्म कोसिस गर्छु।
शर्मा, एउटा स्केच आर्टिस्टलाई बोलाऊ।